गत शुक्रबार बाजुराको बुढीगंगा नगरपालिका 6 बाम्का बजारमा भीषण आगलागीबाट भएको क्षतिको विवरण सार्वजनिक गरिएको छ। बाम्कामा रहेको नवदुर्गा होटलमा ग्यास सिलिन्डर पड्किएर आगलागी सुरु भई भीषण बनेको थियो। यसै आगलागीबाट भएको क्षतिको विवरण अग्निपीडित त्रिवेणी र बुढीगंगा नगरपालिका, जिल्ला रेडक्रस सोसाइटी, बाम्का बजार व्यवस्थापन समिति र सरकारवाला प्रहरीको संयुक्त सहकार्यमा निकालिएको हो। जसअनुसार अहिलेको अवस्थामा 19,06,40,999 रुपैयाँ क्षति भएको विवरण सार्वजनिक गरिएको छ।
राहत सङ्कलन तथा व्यवस्थापन समिति भनेर त्यसको नाममा खाता खोलिएको छ। त्यो खातामा सबैले त्यो खातामा जम्मा गर्छ र अनि क्षतिको आकलन गरेर कसो कति क्षति भयो त्यो अनुसार नै त्यो एकद्वार प्रणाली मार्फत कसैले त्यहाँ आएर छुट्टै दिने व्यवस्था हुँदैन। त्यो पहिले त्यो हाम्रो व्यवस्थापन समितिको खातामा जम्मा हुन्छ अनि त्यो भएको जम्मा भएको पैसालाई अथवा त्यो जे जे सामग्रीहरू आउँछन् त्यो चाहिँ एकद्वार प्रणाली मार्फत पालिका मार्फत वितरण गर्ने हाम्रो योजना रहेको।
आगलागीबाट होटल र एक मेडिकल गरी 34 पसलमा क्षति भएको विवरण सार्वजनिक गरिएको छ, जसमा 18 पसल, एक होटल, एकवटा मेडिकल जलेर पूर्ण रूपमा क्षति भएका छन्। क्षतिको विवरण त्रिवेणी र बुढीगंगा नगरपालिकाको कार्यपालिकाले अनुमोदन गरिसकेका छन्। बाम्का बजार बाजुरा जिल्लाको प्रमुख व्यापारिक केन्द्र हो। बाम्का बजारमा करिब 150 भन्दा बढी पसलहरू छन्। सबै पसलहरू टिनको टहरामा रहेका छन्।
यो बजारको बाम्का बजार, बाजुरा जिल्लाको बाम्का बजार स्थितमा त धेरै क्षति भयो। अब हाम्रो भनेको तपाईँको लगभग विस्थापित एकदमै पूर्ण रूपले क्षति भएका दोकानहरू त पूर्णै रूपले भयो, लेकिन त्यसलाई अरू बजारहरू बचाउन र अरू मानवीय क्षतिहरू बचाउनका लागि पनि धेरै संयोग अपनाउँदाखेरि सामानहरू धेरै बाहिर फालियो, चोरी भयो, हरेक किसिमको त्यो भयो। अनि त्यसले गर्दाखेरि अब हामीहरूको लगभग सबैको, मेरो लगायत धेरैको लगभग क्षति भएको छ।
करेन्ट आइसक्यो कि दोकानमा, अनि भाग यहाँबाट भन्ने भयो। अनि त्यहाँ जाँदासम्म त पुरा यो यहाँ मेरो पनि सिलिन्डर पड्किहाल्यो कि तौलिन्जेलसम्म,
सबभन्दा सिलिन्डरले नै अलिक बिगार्ने रहेछ।
त्यसले गऱ्यो रहेछ भन्ने लाग्यो।
त्यसले हो त, नत्र तपाईँको खातामा त मेन पैसा सुनचाँदी बच्थ्यो क्या, यताको पनि त।
घर परिवारको गुजारा त्यही पसलबाट गरेका स्थानीयको करोडौंको सम्पत्ति जलेर खरानी बन्यो। अहिले सडकमा बस्नु परेको छ। उधारो दिएर लेखेको कापी समेत बचेन। साहुको तिर्नुपर्ने ऋण सबै रह्यो, तर आफूले उठाउनु पर्ने रकम सबै जलेर खरानी भयो भन्दै चिन्तामा छन् व्यवसायी।
सोकिनका लागि राख्ने सामानहरू होइन, विलासिताका सामानहरू भनौँ न, मान्छेले आखिर त्यो चेतना भए त्यही खोज्ने त हो नि, आखिर त्यो पनि बचेन कि।
शौकिनका भए अरू कुरा भए जस्तै अब कहिले हामी
डकुमेन्टहरू हेर्नुहोस् न, 14-15 वर्षसम्म त्यही हाम्रो प्रगति भन्ने त त्यही कागज हुन्, त्यही कागज बच्दिए पनि आखिर साहस त हुन्थ्यो नि। अहिले त के रह्यो भने तिर्ने सबै जस्तोको तस्तो रह्यो, लिने त कुनै केही रहेन नि। आउन नि कस्तो आयो भन्नुहुन्छ भने त्यहाँनिर होटलको किचन भयो, त्यो साला त्यो त्यहाँ गइदियो भने नि यहाँ खातासम्म बचाउन सजिलो हुन्थ्यो कि सर।
प्रदेश सरकारको सहयोग। बाम्का बजारमा भएको आगलागी पीडितलाई सुदूरपश्चिम प्रदेश सरकारले 40 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। प्रदेश विपद जोखिम न्यूनीकरण तथा नियन्त्रण परिषदको आइतबार बसेको बैठकले पीडित परिवारलाई मानवीय सहायता स्वरूप 40 लाख रुपैयाँ दिने निर्णय गरेको हो। त्रिवेणी र बुढीगंगा नगरपालिकाले संयुक्त रूपमा आगलागी पीडितका लागि राहत कोषको स्थापना गरेका छन्। अग्नि पीडितका लागि बुढीनन्दा नगरपालिकाबाट 1 लाख, स्वामी कार्तिक गाउँपालिकाले 1 लाख, त्रिवेणी नगरपालिकाले 10 लाख, बुढीगंगा नगरपालिकाद्वारा 5 लाख, हिमाली गाउँपालिकाबाट 1 लाख, खप्तड छेडेदह गाउँपालिकाबाट 1 लाख र बाम्का बजार व्यवस्थापनद्वारा 9 लाख रुपैयाँ चन्दा सङ्कलन गरी पीडितलाई हस्तान्तरण गरिसकेका छन्। तर यतिले मात्र सम्भव हुँदैन। तत्कालका लागि बस्ने बास समेत नहुँदा तिनै तहका सरकारले अग्नि पीडितका लागि चाँडोभन्दा चाँडो बासको व्यवस्था गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐरीको रिपोर्ट।